नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भोलि बिहिबार बिहान पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने भएको छ। मध्य प्रदेशका प्रमुख हरिशंकर मिश्रले एक कार्यक्रमका बीच बिहान 11:30 बजे मधेस भवनमा शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। भोलि नै मुख्यमन्त्रीसँगै सत्ता साझेदार चार दलको तर्फबाट एक एक जना मन्त्रीले शपथ लिने तयारी भइरहेको छ। तर हालसम्म कुन दलले कुन र कति मन्त्रालय लिने विषयमा सहमति जुट्न सकेको छैन। दलका नेताहरू मन्त्रालयबारे सहमतिका लागि आन्तरिक छलफलमा जुटेका छन्। एक स्रोतका अनुसार जसपाले मुख्यमन्त्री सहित 2 मन्त्रालय, नेकपा एमाले 3 मन्त्रालय, नेकपा माओवादी जनमत पार्टीले 2-2 मन्त्रालय र साना दललाई 1-1 मन्त्रालय भागबण्डा गर्ने आन्तरिक सहमतिको नजदिक पुगेको छ। मध्य प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमाले अर्थ, भौतिक पूर्वाधार विकास र सामाजिक विकास मन्त्रालयमा दाबी गरिरहेको एमालेकी सांसद शारदा देवी थापाले बताउनुभयो। प्रदेशमा 10वटा मन्त्रालय रहेको छ। सत्तारूढ दलको भागभण्डामा एमाले मध्य प्रदेशको सभामुख पद पनि पाएको छ। 2074 सालको निर्वाचनपछि गठन भएको प्रदेश सरकारमा एमाले 5 वर्ष सरकार बाहिर रहेको थियो। यसपटक 23 सिटसहित पहिलो शक्ति बनेको एमाले 16 सिटको जसपालाई मुख्यमन्त्रीमा समर्थन गरेको छ। मध्य प्रदेशका गृह तथा संचार मन्त्री भरत शाहले नेपाल सरकार संघीय सरकारको उदासीनताका कारण आफूले चाहेर पनि प्रहरी समायोजन र कर्मचारी समायोजनको काम पूरा गराउन नसकेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको तर्फबाट गृह तथा संचार मन्त्री भएका भरत शाह आफूहरूले पटक पटक संघीय सरकारलाई आग्रह र दबाव दिँदा समेत कानुनी जटिलताले सफलता हासिल गर्न नसकेको गुनासो गर्नुभयो।
सरकारले राजनीति निर्णय गर्ने हो, मैले फाइल सदर गर्ने हो, मैले राजनीतिक विषयवस्तुको नेतृत्व गर्ने हो, कार्यान्वयन गर्ने निकाय चाहिँ ब्युरोक्रेट्सले यदि राजनीतिक यहाँका जनप्रतिनिधिहरूको अनुकूल चाहिँ ऐन कानुन सम्मति भनेको छु मैले गरेन भने तपाईँको यो प्रतिशत बढाउनै सकिन, जति गरे पनि बढाउन सक्नुहुन्न। तपाईँ कुनै दिन आउनुहोस्, प्राय मन्त्रालयको हेर्नु होला, आधीभन्दा प्राय कर्मचारी हुँदैन। कुनै बेला आएर त्यो चाहिँ एटेन्डेन्स गर्छ, जान्छ। त्यो केलाई किन तपाईँले समाधान गर्नुहुन्न भने त्यसको जवाब अझै तपाईँले दिनुहुन्छ नि, कर्मचारी समायोजन नहुन्जेलसम्म। समायोजन भइसकेपछि उसको अधिकार प्रतियोजन हुन्छ, त्यसपछि यसको म सरुवा गर्न सक्छु, यसको म बरुवा गर्न सक्छु, यसलाई कारवाही गर्न सक्छु, यसलाई प्रोत्साहन गर्न सक्छु, राम्रो गर्नलाई, खराब गर्ने कारवाही, अनि पो त्यो सेटमा आउँछ। नभए कार्यान्वयन गर्ने निकाय ब्युरोक्रेट छ, त्यसले चाहिँ तपाईँको जबसम्म ऐनले चाहिँ प्रदेश सरकार मार्फत ल्याउँदैन तबसम्म यो चाहिँ यसको प्रगति बढ्नै सक्दैन।
प्रदेश सरकारको मातहतमा कर्मचारी छैन, कर्मचारीहरू कार्यालयमा समयमा आउँदैनन्। जबसम्म प्रदेश मातहतमा कर्मचारी आउँदैनन् तबसम्म प्रदेशको पुँजीगत खर्च लगायतको उत्कृष्ट काम कारबाही गर्न समस्या रहेको उहाँले बताउनुभयो। मन्त्री शाहले आफू मन्त्रालयको जिम्मेवारीमा आएपछि जिल्लाहरूमा विपद सामग्री वितरण, सुरक्षा निकायका लाई सवारी साधन, मोटरसाइकल लगायतको सामग्री वितरण गरेको बताउनुभयो। उहाँले प्रदेश सरकारको गोपनीयता र बढ्दो छपाई खर्च नियन्त्रण गर्न प्रदेश सरकार मातहतको छापाखाना निर्माण, रेडियो टेलिभिजन स्थापना, पत्रकार बीमा, लोक कल्याणकारी विज्ञापन सहित परिवारलाई राहत लगायतको सवालमा सक्दो जनमुखी काम गरेको बताउनुभयो। नेपाली कांग्रेस मध्य प्रदेशका सांसद पूर्व संसदीय दलका नेता रामसरोज यादवले मध्य प्रदेश सरकारलाई कांग्रेसले सदनमा समर्थन गर्न सक्ने सम्भावना रहेको खुलासा गर्नुभएको छ। जानकी टेलिभिजनको जानकी संवाद कार्यक्रममा सांसद यादवले प्रतिनिधि सभामा वर्तमान सत्ता गठबन्धनलाई नेपाली कांग्रेसले समर्थन गरेकाले मध्य प्रदेशका समेत कांग्रेसले समर्थन गर्न सक्ने सम्भावना रहेको बताउनुभयो।
नहीं, केन्द्र के समीकरण अनुसार भऽ सकै छै आ फरको भऽ सकै छै। दुनू दूटा सरकार छै तऽ कोनो ओहिना होइ से जरूरी नहि छै, फरको भऽ सकै छै। हमसब अहाँके प्रतिपक्षमे रहि सकै छी। आ मेन बात छै जे आब संसदीय दलके बैठकमे की निर्णय होइ छै। व्यक्तिगत हमरा विचारमे हमरा सबके प्रतिपक्षमे रहक चाही।
संभावना छै मध्य प्रदेशमे सेहो कांग्रेस जे जसपा नेतृत्व के अखन जे सरकार बनलै एहिमे कांग्रेस के भी समर्थन आबि सकै छै।
संभावना भऽ सकै छै, काल्हि निर्णय भऽ सकै छै। लेकिन हमर व्यक्तिगत विचार अछि जे हमसब प्रतिपक्षमे रहिके अपन भूमिका निर्वाह करी। पार्लियामेंट्री सिस्टममे प्रतिपक्षो रहनाइ जरूरी छै।
प्रतिपक्ष विहीन यदि कोनो सरकार होइ छै मानि लिअ तऽ ओ सरकार बेताज भऽ जेतै, अहाँके की कहै छै ओ माटि जेतै। ताहि दुआरे जे प्रतिपक्ष चाही। हम व्यक्तिगत रूपमे हम अपना पार्टीमे अपना दलके नेताके अनुरोध करबै जे हमसब कमसँ कम प्रतिपक्षमे रहिके अपन भूमिका खेली, सचेत प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष भऽ के हमसब भूमिका खेलै छी तऽ सरकार कतहु ड्रेल हेतै, जनताके आकांक्षा छै, जनताके जे अपेक्षा छै ताहिके विपरीतमे जेतै तऽ ओहिपर अंकुश हमसब लगा सकै छी। तैँ हमर व्यक्तिगत विचार अइ जे नेपाली कांग्रेस प्रतिपक्षमे रहिके भूमिका अपन निर्वाह करे।
उहाँले मध्य प्रदेश सरकारलाई समर्थन गर्ने वा विपक्षमा बस्ने बारेमा अन्तिम निर्णय संसदीय दलको बैठकबाट गरिने बताउनुभयो। उहाँले आफ्नो व्यक्तिगत धारणा भने सरकारको विपक्षमा मतदान गर्ने धारणा राख्नुभयो। मध्य प्रदेशको मुख्यमन्त्रीमा 63 सांसदको समर्थनमा पुस 27 गते जनता समाजवादी पार्टी मध्य प्रदेश संसदीय दलका नेता सरोज कुमार यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले संविधानको धारा 168 को उपधारा 2 बमोजिम उहाँलाई 63 सांसदको समर्थन रहेको आधारमा मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। माघे संक्रान्ति नजिकिएसँगै बजारमा तरुलको व्यापार बढेको छ। माघे संक्रान्तिको दिन बिहानै उठी स्नान गरी पूजा आजा गर्ने र अघिल्लो दिन राति उसिनेर राखेको तरुल बिहान पूजा आजा गरिसकेपछि खाने प्रचलन रहेको पाइन्छ। संक्रान्तिको दिन उसिनिएको तरुल खाए जाडो भाग्छ भन्ने भनाइ समेत रहेको पाइन्छ। हामी कहाँ धेरै थरीका तरुल पाइन्छ। घर तरुल, वन तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, मुढे तरुल, पताले तरुल, इस्कुस जरा लगायतको रहेको छ। यससँगै पिडालु, सक्खरखण्ड आदि पनि खाइन्छ। अर्थात् यस सिजनमा जे जति कन्दमूल उत्पादन हुन्छन् तीमध्ये माघे संक्रान्तिको विशेष परिकार हुने गरेको छ। तरुल जमिन मुनि फल्ने पोषण र औषधीय गुणले भरिपूर्ण तरकारी हो। संसारभरि 600 किसिमका तरुल पाइन्छन् र नेपालमा 13 किसिमका तरुल पाइराखेको छ। तरुल नेपालको धेरै ठाउँमा खेती गर्न सकिन्छ। वन जंगल, सामुदायिक वन, पखेरो जग्गा जताततै तरुल खेती हुन सक्छ। नेपालको कर्णाली प्रदेशको खाद्य संकटको समाधान पनि तरुल हुन सक्ने बताइएको छ। भात खानुभन्दा तरुल खानु स्वास्थ्यको लागि धेरै लाभदायक रहेको बताइएको छ। मिडिया काउन्सिल मध्य प्रदेशले बिहिबार एक कार्यक्रमका बीच वार्षिक बुलेटिन सार्वजनिक गरेको छ। वार्षिक बुलेटिनमा मध्य प्रदेशको सञ्चार माध्यम र सञ्चारकर्मीहरूको अवस्थालाई केलाउँदै 28वटा लेख रचना प्रकाशित गरिएको छ। मिडिया काउन्सिलका कार्यवाहक अध्यक्ष कैलाश दासको अध्यक्षतामा मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह, मन्त्रालयका सचिव रामकुमार महतो लगायतले वार्षिक बुलेटिन सार्वजनिक गर्नुभएको हो। वार्षिक बुलेटिनमा मिडिया काउन्सिलको स्थापना र कार्य प्रगति, डिजिटल पत्रकारितामा विश्वसनीयताको समस्या, मधेसमा सञ्चार माध्यमको चुनौती, स्थानीय तह र पत्रकारिता समन्वयको खाँचो, जनकपुरको पत्रकारिता, सूचनाको हक र सरोकारवालाको दायित्व, पत्रकारिताको विकासमा स्थानीय तहको महत्व, मध्य प्रदेशमा टेलिभिजनको प्रयोग र अवस्था, मधेसमा मिडियाहरूको समस्या र चुनौती, कोभिड-19 महामारी र रेडियो लगायतको 28वटा लेख रचना समेटिएको मिडिया काउन्सिलका सदस्य वन्दना झाले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्सले भेट गर्नुभएको छ। प्रिन्सले बिहिबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगी प्रधानमन्त्रीसँग भेट गर्नुभएको हो। भेटमा प्रधानमन्त्रीले जर्मन सरकारको सहयोगमा सञ्चालित आयोजनाहरूले देशको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। प्रधानमन्त्रीले सामाजिक न्याय, सुशासन र समृद्धि आफ्नो सरकारको प्राथमिकता रहेको बताउँदै विगत झैं अन्तर्राष्ट्रिय समुदायको पूर्ण सहयोग रहने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको र अन्तर्राष्ट्रिय समुदायसँग समान कूटनीतिक सम्बन्ध रहने बताउँदै यसलाई आफूले प्रो नेपाल पोलिसीको नाम दिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ सरकार शान्ति प्रक्रियाको पूर्णता, दिगो आर्थिक विकास र सामाजिक सुरक्षा लागू गर्न प्रभावकारी रूपमा लागिरहने बताउनुभयो। भेटमा राजदूत प्रिन्सले संसदमा झण्डै 100% मतका साथ विश्वासको मत प्राप्त गर्नुभएकोमा प्रधानमन्त्रीलाई बधाई दिँदै नेपालको पूर्वाधार विकास र समृद्धिका क्षेत्रमा जर्मन सरकारको साथ र सहयोग पूर्ण रूपमा रहने बताउनु भएको थियो।
जनता समाजवादी पार्टी जसपा नेपाल र नेकपा एकीकृत समाजवादी बीचमा एकताको लागि वार्ता टोली गठन गरिएको छ। पार्टी एकताका लागि गठित दुई पक्षको कार्यदल बीचमा छलफल हुन लागेको कार्यदलका सदस्य प्रकाश ज्वालाले बताए। नेकपा एकीकृत समाजवादीले बनाएको कार्यदलमा महासचिव बेदुराम भूषाल सहित नेताहरू डाक्टर विजय पौडेल, गंगालाल तुलाधर र प्रकाश ज्वाला रहेका छन्। यस्तै जसपाको कार्यदलमा नेताहरू राजेन्द्र श्रेष्ठ, रकम चेउङजम र गोविन्द चौधरी रहेका छन्। नेकपा एमालेबाट अलग भएपछि माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो। गत मङ्सिर 4 मा भएको निर्वाचनमा एकीकृत समाजवादीले जनप्रतिनिधि सभामा प्रत्यक्षतर्फ 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी बन्न सकेन। यस्तै उपेन्द्र यादव नेतृत्वको जसपाका 12 सांसद छ। सो पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 5 सिट जितेको थियो। जसपा र एकीकृत समाजवादी बीचमा पार्टी एकता भए सो पार्टीका 22 सांसद पुग्ने बताइएको छ। उक्त पार्टी संसदमा चौथो ठूलो दल बन्ने सम्भावना छ। 17 जना प्रहरी नायब महानिरीक्षक डीआईजी को काज सरुवा गरिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत डीआईजी बसन्त बहादुर कुँवरले मध्य प्रदेश प्रहरी कार्यालयको जिम्मेवारी पाएका छन्। मधेसमा रहेका डीआईजी मसौद आलम खाँको उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा सरुवा गरिएको छ। यस्तै कर्णाली प्रदेशका पोषराज पोखरेल प्रहरी महानिरीक्षकको सचिवालयमा आएका छन् भने भीमप्रसाद ढकाल कर्णाली प्रदेशमा पठाइएको छ। प्रहरी प्रधान कार्यालयमा रहेका डीआईजी दीपक थापा बागमती प्रदेशको प्रमुखको जिम्मेवारी पाएका हुन्। यस्तै अशोक सिंहले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको जिम्मेवारी पाएका छन्। प्रहरी प्रवक्ता रहेका टेक प्रसाद राईले लुम्बिनी प्रदेश, बुद्धिराज गुरुङ गण्डकी प्रदेशको जिम्मेवारी पाएका हुन्। यस्तै प्रदेश 1 प्रहरी कार्यालय विराटनगरको नेतृत्व श्यामलाल ज्ञवालीले सम्हाल्ने भएका छन्। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नेतृत्वमा रहेका थिए। अब विमानस्थलमा किरण राणालाई खटाइएको छ। यस्तै विशेष ब्युरोमा सुदीप गिरी पुगेका छन्। नगराइन नगरपालिकाका ज्येष्ठ नागरिकहरूले 1 घण्टा चक्काजाम गरेका छन्। ज्येष्ठ नागरिकहरूले जटही जनकपुरधाम सडक खण्ड अन्तर्गत नगराइन बजारमा आज दिउँसो 1:30 बजेदेखि 2:30 बजेसम्म चक्काजाम गरेका हुन्। नगराइन नगरपालिकाले 6 महिनादेखि सामाजिक सुरक्षा भत्ता नदिएको भन्दै ज्येष्ठ नागरिकहरू सडक आन्दोलनमा उत्रेका छन्। नगराइनका मेयर विनय कुमार यादव र उपमेयर राधादेवी यादव एमाले काङ्ग्रेस पार्टी बीचको आन्तरिक किचलोका कारण मङ्सिर 18 गतेदेखि नगरपालिकाको कामकाज ठप्प छ। नगरपालिकामा कार्यरत कर्मचारीहरू शिक्षा, स्वास्थ्य, कृषि लगायत वाडा कार्यालयबाट प्रवाह गर्ने सबै सेवा ठप्प पार्दै आन्दोलित भएका हुन्। सोही क्रममा ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला समेत बिहिबारदेखि आन्दोलनलाई थप सशक्त बनाउँदै सडक जाम गरेको ज्येष्ठ नागरिक सङ्घर्ष समितिका अध्यक्ष भोला दासले बताउनुभयो। दुई सातादेखि शीतलहरले धनुषा, महोत्तरी सहित तराई मधेसको जनजीवन प्रभावित भइरहँदा जनकपुरमा दिउँसोदेखि मौसममा सुधार आएको देखिन्छ। बाक्लो कुहिरो र हुस्सु हटेपछि घाम लागेको छ। लामो समयपछि घाम उदाएपछि बजारमा चहल पहल समेत बढ्यो। घर घरमा सरसफाई र लुगा कपडा धुने र घाम ताप्ने गरेको देखियो। केही दिनदेखि निरन्तरको चिसोले गर्दा बालबालिका र वृद्धवृद्धा बिरामी हुने क्रम बढेको छ। किसानको खेतीबारीमा लगाइएको हिउँदे बाली, दलहन, तेलहन र तरकारी खेती समेत प्रभावित भएको छ। चिसो अत्यधिक महसुस भएपछि बजारमा बाक्लो ऊनी कपडाको बिक्री बढेको व्यापारीहरूले बताएका छन्। अफगानिस्तानमा आत्मघाती बम विस्फोटनमा परेर 20 जनाको मृत्यु भएको छ। घटनामा 40 जना भन्दा बढी सर्वसाधारण घाइते समेत भएका छन्। अफगानिस्तानको विदेश मन्त्रालय नजदिक बुधबार बेलुका आत्मघाती बम विस्फोट गराइएको हो। अफगानी सुरक्षा निकायले घटनामा 5 जनाको मात्रै मृत्यु भएको पुष्टि गरेका छन् भने अफगानिस्तानी समाचार संस्था अल जजिराका अनुसार घटनामा परेर 20 जनाको मृत्यु हुनुको साथै 40 जना घाइते भएको जनाएको छ। घटनाको इस्लामिक स्टेटले जिम्मेवारी लिएको छ। हस्त जानकी समाचार यही सम्पन्न हुन्छ। हेर्दै गर्नुहोला जानकी टेलिभिजन। नमस्कार।